गेमको बारेमा चाहिँ भनिदिनु न थोरै।
गेममा चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गेम हुन्छ। मेन भनेको चाहिँ आइस स्केटिङ हो। यहाँ खेल्न आउने भनेको चाहिँ ice skating, trampoline, bull riding अनि rock climbing, gravity walk, ninja अनि टोलर भन्ने छ। त्यो चाहिँ बच्चाहरूको लागि यताउति 5 वर्षभन्दा मुनिकोहरूलाई छ टोलर भन्ने चाहिँ। अनि त्यसरी नै छ गेमहरू चाहिँ।
अनि यो प्याकेजहरू होला कसरी छ, त्यो प्याकेजहरू के के छ?
प्याकेजहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्याकेज छ। यसमा चाहिँ कम्बो प्याकेज, मजा प्याकेज र बेसिक प्याकेज छ। अनि ट्रेनिङको लागि चाहिँ छुट्टै प्याकेज पनि छ। त्यसरी नै छ प्याकेजहरू चाहिँ।
अघिकै कुरा नर्मल्ली यो जस्तो तपाईँले भनेको त्यो के भन्नुभएको थियो,
ट्राम्पोलिन।
ट्रम्पलिङ गर्नलाई चाहिँ नर्मल्ली कति पैसा भयो भने चाहिँ पुग्छ?
ट्राम्पोलिन मात्र चाहिँ होइन कि हामीले चाहिँ त्यो प्याकेज अनुसार राखेको छ। अनि ट्राम्पोलिन र आइस स्केटिङ मात्र छ होइन, त्यो मात्र गर्नुको लागि चाहिँ कम्बो प्याकेज युज हुन्छ। अनि आइस स्केटिङ मात्रको छुट्टै छुट्टै हुन्छ। अनि त्यसपछि अनि बेसिक भनेको चाहिँ यो आइस स्केटिङ बाहेक अरू गेम खेल्न चाहिँ बेसिकमा पर्छ। त्यसरी नै छ।
यो यहाँ भएको गेम चाहिँ खेल्न चाहिँ कुन जस्तो उमेर होला नि त, एज कुन एजको मान्छेहरू चाहिँ बढी आउनुहुन्छ?
यस्तो हो, एज ट्राम्पोलिन चाहिँ एज बढीले पनि खेल्न पायो। अनि 2.5 वर्षभन्दा कमले चाहिँ खेल्न पाएन, किनभने उनीहरूलाई हेर्नुपर्छ है। अनि त्योभन्दा अलिक माथिले चाहिँ खेल्न पायो ट्राम्पोलिन चाहिँ। अनि अरू अरू गेमहरू पनि छ, त्यसरी नै उमेर अनुसार नै राखेको छ।
यो ट्रम्पलिङ गर्न चाहिँ मान्छेहरू कुन दिन चाहिँ बढी आउनुहुन्छ यहाँ, कुन दिन चाहिँ मान्छेको भिडभाड लाग्छ अथवा सधैँ यस्तै हो, कतिको आउनुहुन्छ मान्छेहरू चाहिँ?
मान्छेहरू चाहिँ पब्लिक होलिडे र शनिबारको दिन जुन बिदा हुन्छ हो त्यो बेला चाहिँ आउँछ। अनि जुन बिदा हुन्छ त्यो बेला मान्छेहरू चाहिँ आएको हुन्छ, कस्टमर आउनुहुन्छ। अनि अरू बेला चाहिँ त्यस्तो आउनुहुन्न, ठिकै नर्मली।
यही ट्रम्पलिङमा कम्पिटिसन यहाँ दुईवटा गेम रहेछ, यही गेममा चाहिँ कम्पिटिसन टाइपको यहाँ प्रतियोगिता त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो हो, कस्टमर अब आउनुहुन्छ होइन, अब बच्चाहरू आउँछ नि त, उनीहरूमा चाहिँ कम्पिटिसन त हुन्छ, के दौडिने ओर्ने हुन्छ। तर बाहिरतिर यताउति चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ थाहा छैन भनौँ।
गेमको नाम चाहिँ बुल राइड हो। अब यसमा चाहिँ माथि चलेर माथि स्टाफले चाहिँ चढाइदिन्छ अनि यो बुल चाहिँ घुमाउने स्टाफले हुन्छ। बच्चाहरू त्यहाँ माथि चढ्छ अनि राउन्ड लगाउँछ। यसको चाहिँ स्पिडहरू हुन्छ, स्टेप 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ।
यहाँ चाहिँ यो चाहिँ स्पिडको हो।
हजुर, स्पिड हो। 1 2 3 गर्दै स्टेप स्टेप बढाउँदै लैजान्छौँ हामी। अनि झरेपछि चाहिँ राउन्ड सक्यो। स्टेट अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
यो गेम खेल्न चाहिँ बढी जसो चाहिँ कुन उमेरका मान्छेहरू चाहिँ आउनुहुन्छ?
त्यो भन्दा पनि त्यस्तै 7 वर्षदेखि माथिकाहरूले अलि इन्जोय गर्छ, अरू त अलिक सानै हुन्छन्, डराउँछन्।
प्याकेजहरू के कस्तो छ?
यो पर्ने भनेको चाहिँ एउटा फुल प्याकेज भन्ने छ, मजा प्याकेज, त्यसमा चाहिँ 2 सर्ट्स हुन्छ। अर्को भनेको बेसिक प्याकेज हो, त्यसमा चाहिँ 1 सर्ट मात्रै हुन्छ।
त्यो उता पनि रहेछ।
हजुर, चाहिँ नाम भनेको निन्जा ट्रेनिङ भन्छौँ। यो चाहिँ अब्सट्याकल गेम्स हो। अब यसमा बच्चाहरूको सानो नसक्नेले चाहिँ स्विङ गराइदिन्छौँ अनि सक्ने चाहिँ यहाँबाट त्यहाँ जान्छ, त्यहाँबाट त्यहाँ जान्छ, यसरी नै हिँड्ने हो।
यो गेम चाहिँ यो पनि बच्चाहरूकै हो?
यो चाहिँ अन्डर 15 को लागि हो।
अन्डर 15 को लागि। यसको लागि ट्रेनिङ लिनुपर्छ कि पर्दैन, के कस्तो हुन्छ?
हजुर, आउने, खेल्ने, इन्जोय गर्ने, जाने त्यस्तो।
यसको चाहिँ के कस्तो हुन्छ यसको प्याकेज चाहिँ?
यो चाहिँ त्यो सेम हो, मजा र बेसिक प्याकेज दुइटामा पर्छ।
कतिको आउँछन्, कुन दिन चाहिँ धेरै आउँछन् अलिकति? आज के नआउनु भएको हो कि खेल्नलाई कि के भयो?
यो भनेको बच्चाहरूको गेमहरू हो नि त, त्यही भएर बच्चाहरू स्कुलको टाइममा चाहिँ खाली नै हुन्छ, अलिअलि आउनुहुन्छ। स्याटरडे पब्लिक होलिडेतिर चाहिँ अलि भिड नै हुन्छ।
स्केटिङ हुँदो रहेछ यहाँ, यो स्केटिङको बारेमा भनिदिनु न, यो समग्र फनल्यान्डको बारेमा भनिदिनु।
हजुर, हाम्रो यो फनल्यान्डमा चाहिँ मेन चाहिँ स्केटिङ हो। नेपालकै फर्स्ट रियल आइस स्केटिङ यहीँ छ। आफ्नो शरीरको लागि पनि फाइदा हुन्छ।
स्केटिङको लागि चाहिँ मान्छे चाहिँ कतिको आउनुहुन्छ, कुन दिन चाहिँ बढी आउनुहुन्छ?
अब धेरै जसो चाहिँ विकेन्डको बेला हुन्छ, अलि अरू बेला चाहिँ ठिकै हुन्छ। बिदाहरूको बेलामा, समर भ्याकेसन, विन्टर भ्याकेसनहरूको बेलामा चाहिँ टन्नै नै हुन्छ मान्छे।
यो स्केटिङको नेपालमा ट्रेन्ड चाहिँ कसरी सुरु भयो, तपाईँलाई केही थाहा छ यो बारेमा, यो ट्रेन्डको बारेमा, यो अवधारणा, यो आइडिया?
यो ट्रेन्डको बारेमा चाहिँ थाहा छैन। फर्स्टमा चाहिँ पहिलातिर चाहिँ रोलर स्केट चाहिँ अहिले जताततै नै छ नि रोलर स्केट, तर आइस स्केटिङ चाहिँ यहीँ हो फर्स्ट।
सामानहरू रहेछ, प्याकेजहरू होला स्केटिङको, यो सामानहरूको के छ? सामानहरूको छुट्टै तिर्नुपर्छ कि हेलमेटहरूको कि के आउँछ, कस्तो छ प्याकेजहरू?
सामानहरूको चाहिँ छुट्टै पैसा तिर्नु पर्दैन, हजुरले बाहिरैबाट टिकट काटेर आउनुपर्छ। अब हजुरले स्केटिङ मात्र लिनुभयो भने 700, अहिले चाहिँ विन्टर अफर चलिरहेको छ, 700को 1 आवर हुन्छ। फुल प्याकेज लिनुभयो भने मजा प्याकेज छ, त्यसको चाहिँ 1200 पर्छ। त्यसमा चाहिँ स्केटिङ 1 आवर अनि अरू गेमहरू पनि इन्क्लुड हुन्छ। ट्राम्पोलिन हुन्छ, बुल राइडिङ टु सर्ट हुन्छ, ग्राभिटी वाक, अनि निन्जा ट्रेनिङ, रक क्लाइम्बिङ हुन्छ। अलि बेसिक प्याकेज स्केटिङ बाहेक अरू खेल्नुहुन्छ भने चाहिँ बेसिक प्याकेज छ।
यहाँ यो स्केटिङको कम्पिटिसनहरू पनि भइरहेको हुन्छ कि हुँदैन, के छ त्यो? कम्पिटिसनहरू हुन्छ भन्ने सुनेको छ बाहिरतिर चाहिँ, त्यो कम्पिटिसनहरू यहाँ हुन्छ कि हुँदैन?
अहिले चाहिँ खास कम्पिटिसन चाहिँ छैन, हुने भन्ने चाहिँ कुरा छ, त्यो च्याम्पियनसिप चाहिँ हुने कुरा छ।
यो नेपालमा धेरै छैन यस्तो, कहिलेतिर आयो यो? यो गर्दा चाहिँ के चाहिँ फाइदा हुँदो रहेछ मान्छेलाई, त्यो बारेमा पनि भनिदिनु न थोरै।
यो चाहिँ लगभग 2.5 वर्ष अगाडि, योभन्दा 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि चैतको 25 गतेबाट के अघिल्लो 2070 कति एटतिरबाट को चैतको 25 गतेबाट चाहिँ ओपनिङ भएको हो। अनि यो चाहिँ अब विदेशतिर चाहिँ धेरै चाहिँ हुन्छ, नेपालमा चाहिँ हुँदैन है। यो पहिलो एउटा आइस स्केटिङ।
किन चाहिँ खोल्या जस्तो लाग्छ तपाईँलाई? यो स्केटिङहरू चाहिँ किन गराएको होला, त्यो बारेमा केही थाहा छ तपाईँलाई?
यो स्केटिङ त्यो त
अनि व्यापार चाहिँ कतिको हुन्छ यहाँ? कुन सिजनमा बढी हुन्छ, कुन सिजनमा कम हुन्छ, त्यस्तो छ कि छैन? कतिको हुन्छ व्यापार?
व्यापार अब त्यो बिदाहरूको बेलामा जस्तै त्यो दसैँ भ्याकेसन भयो, समर भ्याकेसन, विन्टर भ्याकेसन, अलि त्यो लास्ट चैततिर त्यो इक्जाम सकेपछि हुन्छ नि, त्यतिखेर चाहिँ व्यापार हुन्छ। अरू बेला चाहिँ ठिक ठिकै हुन्छ।